नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
विश्रामपछि बाणीबहसमा पुनः स्वागत छ। बाणीबहसका साथमा छु म रविन्द्र सुवेदी। वर्तमान सरकारमा केही यस्ता व्यक्तिहरू छन् जसको नाम लिँदैमा युवा जमातमा एउटा आशा र भरोसाको ज्वारभाटा उठ्छ। लामो समयको राजनैतिक संक्रमण भोगेका नागरिकहरू त्यस्ता व्यक्तिलाई मन्त्री पाउँदा तमाम समस्याहरू अब सल्टिने भए भन्ने आशा गर्छन्। सरकारमा स्वास्थ्य मन्त्रीका रूपमा सहभागी गगन थापा त्यस्तै व्यक्ति हुनुहुन्छ जोसँग आम मानिस असामान्य अपेक्षा राख्छन्। के स्वास्थ्य मन्त्रालयले नागरिकलाई त्यस्तो अनुभूत हुने गरी काम गरिरहेको छ? हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री गगन थापा। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
देश लामो समयसम्म राजनैतिक संक्रमणमा यो गुज्रिरहँदाखेरि तपाईँमाथि निकै ठूलो जमातको विश्वास थियो, अहिले पनि छ। तपाईँले आम जनताको विश्वास तोड्नुहुन्न भन्ने अपेक्षा पनि छ। स्वास्थ्य मन्त्रालय सम्हालिरहँदा तपाईँले के महसुस गर्नुभएको छ? यो जनअपेक्षा चाहिँ पुरा हुन सक्छन्?
यो जनअपेक्षा कस्तो छ भन्ने मैले पनि त्यसको तपाईँलाई सुरुमा भन्नुभएको जस्तै अनुमान लगाइरहेको छु, अनुमान लगाउन सक्छु पनि। ठ्याक्कै भनेको जस्तो सबै कुराहरू गर्न नसकौँला, तर मलाई के कुरामा विश्वास छ भने यो पहिलोपल्ट एउटा कार्यकारिणी जिम्मेवारी लिएको छु। यो कार्यकारी जिम्मेवारी लिएर जाँदै गर्दा स्वास्थ्य मन्त्रालयबाट आम जनताको यो क्षेत्रमा जे परिवर्तनको अपेक्षाहरू छ त्यसलाई पुरा गर्न सक्छु। तर सुरुदेखि नै एउटा भन्दै आएको कुरा भनेको यो जादु गरेको जस्तो, चटक गरेको जस्तो वा मान्छेहरूलाई एकछिनको लागि यो खालको अपेक्षा छ, अपेक्षा पुरा गर्ने कोसिस गर्नुपर्छ भनेर टालटुल गर्ने खालको छोटो समयमा मान्छेलाई मन जित्ने तर त्यसको प्रभाव नरहने कामहरू गर्ने भन्दा मलाई थोरै समय दिनुपर्छ। म नेपालको स्वास्थ्य क्षेत्रमा साँच्चीकै गर्नुपर्ने केही कामहरू गर्छु भनेर भन्दै आएको छु र त्यही अनुसारले कामहरू पनि अगाडि बढाएको छु। त्यो गर्न सक्छु भन्ने विश्वास पनि छ।
तपाईँले स्वास्थ्य क्षेत्रमा धेरै समस्याहरू देख्नुभएको थियो पहिले पनि। मन्त्री हुनु अघि उक्त क्षेत्र सफा गर्नुपर्छ भनेर एउटा अभियान पनि थाल्नु भएको थियो। अब ती अभियानहरू पुरा हुने क्रममा छन्।
होइन, त्यसले गर्दा मलाई सजिलो पनि बनायो कि यो क्षेत्रसँग अब मेरो धेरै लामो अध्ययनको, जसरी म एउटा संसदको एउटा समितिमा बसेर काम गर्दै गर्दा कृषि र ऊर्जा क्षेत्र मेरो विज्ञताको क्षेत्र भन्ने दाबी त नगरौँ, तर मलाई के ज्ञान भएको क्षेत्र भयो, त्यस्तो क्षेत्र त थिएन। तर त्यो सामाजिक आन्दोलनसँग जोडिँदै गर्दाखेरि थाहा भएको केही कुराहरू थियो र मुख्य कुरा भनेको स्पिरिट हो। यो क्षेत्रमा आइसके पछाडि गर्न के चाहेको भन्ने कुरा हो। त्यो गर्ने कुराको सन्दर्भमा यो यो ठाउँमा अब यहाँ यहाँ छोयो भने यो यो कुराको फेरिन्छ भन्ने कुराको ज्ञान, अनुभव, जानकारी यो एक महिनाको समयमा करिब करिब भएको अवस्था रह्यो। त्यसैले सकिन्छ सफा। खालि एउटै कुरा के हो भने यो यति धेरै अव्यवस्थित, यति धेरै ठुलो अव्यवस्थित अनियमितता भएको अवस्था रहेछ यो यहाँभित्र, मैले बाहिरबाट सोचेको भन्दा अझ धेरै। त्यसैले त्यसले चाहिँ अलिकति सोचेको भन्दा अलि बढी चुनौतीहरू सृजना गरेको छ। तर त्यसको अर्थ फेरि गर्न सकिँदैन भन्ने होइन।
यो अव्यवस्था र अव्यवस्थित चाहिँ त्यसको कारकहरू चाहिँ के रहेछन्?
दुई तिनवटा कुराहरू रहेछ। एउटा चाहिँ हामीहरूको यो स्वास्थ्य सेवा एज सच निजामती सेवाभन्दा फरक छुट्टै एउटा ऐनैबाट सञ्चालित भइरहेको सेवा भयो, होइन। यो भएको ठाउँमा यसको सबैभन्दा मुख्य कुरा भनेको यसको चाहिँ मानवीय संसाधनको व्यवस्थापन। मानवीय संसाधनको व्यवस्थापन चाहिँ यति धेरै अगाडिदेखिको समस्याहरू थुपार्दै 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 टालटुल टालटुल गर्दै गर्दै आउँदै गरेको अवस्था रहेछ कि यसको मानवीय संसाधनकै कारणले गर्दाखेरि यो मन्त्रालयले जुन न्यूनतम सेवा दिनुपर्ने हो दिन सकिरहेको छैन। मानवीय संसाधनको सेवा फेरि एउटा कोणबाट मात्र छैन, जुन कोणबाट हेऱ्यो भने पनि यो यसको एउटा धेरै ठुलो एउटा समस्या रहेको अवस्था रह्यो मैले पाएँ। दोस्रो कुरा चाहिँ मैले अब कसैलाई इङ्गित गरेर कसैलाई दोष दिन चाहेको होइन, तर फेरि पनि जिम्मेवारी त सबभन्दा बढी राजनीतिक नेतृत्वले नै लिनुपर्छ, होइन। यो भित्र भएको लामो समयदेखि किन भयो थाहा छैन, तर सानसानो कुरादेखि लिएर माथिसम्मका कुराहरूमा भएको अनियमितताहरू, त्यो अनियमितताहरू यति संस्थागत गर्दै गएको, बन्दै गएको कि अनियमितता चाहिँ एउटा नरम जस्तो यहाँभित्रको यो सधैँभरि हुँदै आएको हुँदै गर्छ भन्ने खालको जुन क्षेत्रमा हेऱ्यो भने पनि बन्दै गएको अवस्था रहेछ। यो दुईटा कुरा चाहिँ यो हामीले नै बिगारेको, कसलाई दोष दिने अब।
जस्तो मन्त्री भइसकेपछि कर्मचारी तन्त्र खास गरी ब्युरोक्रेसीले सहयोग नगरेको अथवा मन्त्री र ब्युरोक्रेसी बीच सन्तुलन नमिलेका त्यस्ता घटनाहरू त हामीले पहिलेदेखि नै सुन्दै आएका हौँ। अब तपाईँले पनि ब्युरोक्रेसीले त्यति धेरै राम्रोसँग काम गर्न नसकेको जस्तो यहाँनिर पाउनु भएको छ। अब यसलाई तपाईँ सफा गरेर अथवा एउटा राम्रो जग बसालेर निस्कन सक्नुहुन्छ कि तपाईँ पनि ब्युरोक्रेसीको दलदलमा फस्नुहुन्छ?
यस्तो छ, त्यसमा पनि मेरो आफ्नो अहिलेको मेरो आफ्नो बुझाइ, आफूसँग भएको जुन टिम छ त्यो टिमबाट काम गराउन सक्नु र काम लिन सक्नु पनि त फेरि हाम्रो जिम्मेवारी हो। मन्त्री भएर आइसके पछाडि त्यहाँ दोष दिएर म पाउने कुरा पनि भएन। हो, समस्या छ। समस्या भनेको जस्तो एउटा अर्को एउटा समस्या भने यिनी त्यसको खास गरी इफिसियन्सीमा पनि समस्या छ। यत्रो ठुलो जमाना, त्यो मैले मानवीय संसाधन भने होइन, यसको नियतमा मात्र पनि होइन, हामीले इन्स्टिट्युसन्सहरू नबनाएको हुनाले गर्दा नियत ठिक छ तर रिजल्ट दिन सकिँदैन, किनकि हाम्रो इफिसियन्सी नै हामी यति धेरै भित्रबाट कमजोर हुँदै गएका छौँ। त्यसले गर्दाखेरि पनि समस्याहरू छ। तर मैले त्यत्रो असहयोगको, मलाई यसलाई चाहिँ असहयोगै गर्नुपर्छ भन्ने खालको कुनै त्यस्तो अनुभूति गरेको छैन। सबैले कुनै न कुनै ढङ्गबाट अब चाँडा चाँडै पनि भनेको मेरो स्पिडलाई म्याच गरिरहेको छैन। त्यहाँ म जुन स्पिडमा काम गरिरहेको छु वा गर्न चाहिरहेको छु त्यो स्पिडलाई कहीँ त्यो स्पिड चाहिँ अलिकति पनि म्याच भइरहेको अवस्था छैन। तर नियतै खराब राखेर यसलाई असफल बनाउनुपर्छ भन्ने खालको पनि मैले त्यस्तो पनि कुनै पाएको छैन। त्यसैले मलाई लाग्छ थोरै समय लाग्छ, तर अहिले सुरु गरेको कामहरूमा हामी रिजल्ट दिन सक्छौँ।
तपाईँले अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमा आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्छ भन्ने अभियान सुरु गर्नुभयो। यो जनताहरूले सोचेको भन्दा अलिकति फरक काम हुन त तपाईँले म दीर्घकालीन असर पर्ने कामहरू गर्छु, त्यस्तो कामको सुरुवात गरेको छु भन्नुभयो। त्यो फार्मेसीहरू बाह्य फार्मेसी हुँदाखेरि र अस्पतालको आफ्नै फार्मेसी हुँदाखेरिको फरक के रहेछ र तपाईँले यो अभियान थाल्नुभयो?
यो त कुनै नयाँ कुरा होइन। यसलाई मैले छोटकरीमा यसरी भनौँ, मैले तिनवटा क्याटेगोरीमा कामहरू गर्नु खोजेको। एउटा चाहिँ जुन स्वास्थ्य मन्त्रालयले नियमित गरिरहेको कामहरू, गर्नुपर्ने कामहरू हो, स्वास्थ्य मन्त्रालय अन्तर्गत योभन्दा पहिला पनि पटक पटक निर्णय भएका तर कामहरू नभएको, त्यो मध्येको अस्पतालमा फार्मेसी चलाउने, स्वास्थ्य चौकीमा प्राथमिक स्वास्थ्य केन्द्रदेखि माथिसम्म सबैतिर जहाँ जहाँ जुन जुन जहाँ जहाँ चिकित्सक राख्नुपर्छ भनेको छ त्यहाँ चिकित्सक पुर्याउने, जहाँ निःशुल्क औषधि वितरण गर्नुपर्ने भनेको छ त्यहाँ निःशुल्क औषधि पुर्याउने। मैले अरू के पनि नयाँ काम होइन। मैले भनेको अस्पतालको फार्मेसी पनि योभन्दा पहिला निर्णय भएर बसेको अवस्था, सर्वोच्च अदालतले पटक पटक अस्पतालमा फार्मेसी चलायो, अस्पतालमा फार्मेसी चलायो भने अस्पतालमा फार्मेसी चलाउन साथै निःशुल्क सेवा पाएको जुन बिरामी छ, निःशुल्क सेवा पाएको बिरामीले उपचारै गर्न नसक्ने एउटा मेजर कारण भनेको औषधिमा उसलाई पर्ने खर्च हो होइन। तर हस्पिटलमा फार्मेसी चलाउन साथै त्यो हस्पिटलको फार्मेसीले त्यहाँभित्र मात्र उसले औषधि यो अलिकति सस्तो औषधि पाउने होइन कि त्यसले अटोमेटिकली के पनि नियमन गर्छ भने अरू बाँकी औषधि पसलहरूलाई पनि नियमन गर्छ भन्ने हो। त्यस्तो थुप्रै कुराहरू छ जुन योभन्दा पहिलाको सरकारले गरेको निर्णयहरू छ, कार्यान्वयन भएको छैन। त्यसैले मेरो एक नम्बरको कुरा एउटा मेरो आफूले गर्न खोजेको काम भनेको पहिला भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने। जस्तो एउटा उदाहरण दिउँ, अहिले हामीले गएको एक महिनामा हामीले अर्को एउटा गरेको कामहरूमध्ये, थुप्रै कामहरूमध्ये एउटा काम भनेको यसो हेऱ्यौँ हामीले दरबन्दी जहाँ गयो पनि डक्टर छैन भन्छ होइन। डक्टर किन छैन भनेर हेरेको करिब करिब 500 जना डक्टरको त विज्ञापनै गरेको रहेनछ। दरबन्दी छ तर डक्टर छैन। हामीले अस्ति गएर लोकसेवाबाट विज्ञापन गराइसक्यो। अब हामी आज भोलिबाट करारमा भए पनि डक्टर लिने प्रक्रिया सुरु गर्दैछौँ। हामीले सोचेको अनुसार आयो भने हामी अबको 10-15 दिनभित्रमा, एक महिनाभित्रमा हामी 500 जना डक्टर, विशेषज्ञ सहितको डक्टर हाम्रो स्वास्थ्य मन्त्रालयको सेवाभित्र लिएर आउँछौँ होइन। हामीसँग 500 जना डक्टर भयो भने त हामीले भनेको ठाउँमा डक्टर पुऱ्याउनु त हामीसँग धेरै ठुलो सुविधा भयो नि त। यस्तो गरिसकेको कामहरू गर्ने एउटा क्याटेगोरी हो। दोस्रो क्याटेगोरी लङ टर्मको काम भन्नु खोजेको चाहिँ मैले दुईवटा हो। त्यो लङ टर्मको काम दोस्रो काममध्ये चाहिँ यो चैतमा हामीले अथवा वैशाखमा जहिले गर्न सक्छौँ, स्थानीय तहको निर्वाचन गरिसके पछाडि अब नेपाल त नयाँ चरणमा गयो। अहिलेसम्म त हामीले 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, 39 चान्चुन गाउँ, यति नगरपालिका भनेर त्यसको आधारमा न स्वास्थ्यको हामीले होल सेवाको संरचना, पुरै पुरानो संरचना छ।
पुरानो संरचनाको आधारमा
त्यो चैत पछाडि के हुने भन्ने कुरा चाहिँ यो संरचना